दर्शकबिन कान्छीले भने जानी बुझेर फालेकी होइनन् पानी सागर र उनको भाइको शरीरमा। दर्शकबिन यता आउनुहोस्, अब के हुन्छ त? अब आउने भागमा सबै जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुका साथै भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन यता भने सागर र कान्छी बीच मनमुटाव भएको छ। दर्शकबिन सागरले भने म्यासेजमा त्यस्तो कुराहरू आएको कान्छीलाई बताएका थिएनन्, तर कान्छीले चेक गर्दा म्यासेज नै थिएन। दर्शकबिन त्यहाँबाट भने कान्छीले सागरसँग बोलेकी पनि छैनन् र सागरले पनि बोल्न चाहेका छैनन्। दर्शकबिन यता भने सागरका भाइले सपना देख्छन् आफूले भने ती सहरकी केटीलाई ल्याएर आएको र दर्शकबिन आफ्नो दाइसँग झगडा भएको, त्यही भएर दर्शकबिन उनले भने अहिले नै बिहे गर्ने कुरा अगाडि बढाउँदैनन्। दर्शकबिन यता भने सागरकी आमाले सागरसँग पटक पटक माफी माग्न थालिसकेकी छन्, तर भने सागरले माफ पनि दिएका छैनन्। दर्शकबिन माफ पनि कसरी दिनु, आफूमाथि नै त्यस्तो गर्ने मान्छेलाई कसले माफ दिन सक्छ र? दर्शकबिन यता भने कान्छी र सागरको बीच मनमुटाव भएर भने राम्रो हुन्थ्यो भनेर सागरकी आमाले सोचिरहेकी छिन्। त यस्तै भइरहेको छ दर्शकबिन। दर्शकबिन के अब आउने भागमा सागर र कान्छी बोल्लान् त? दर्शकबिन कान्छीले त्यो पानी भने बाहिर फाल्ने क्रममा सागर र उनका भाइको शरीरमा गिर्छ। दर्शकबिन अब आउने भागमा भने सागर र कान्छीको बीच राम्रो सम्बन्ध देख्न पाइयोस्।